यो देश बढाउने र बचाउने चाहिँ राज संस्थै रहेछ, किनभने यिनीहरूको देश रहे राजा रहन्छ, नत्र भने रहँदैन। फाइदा तपाईँको संविधान माथि भएका राजाले कहिले संविधान मिचेनन्, नियम कानुन मिचेनन्, तर अहिले संविधान अन्तर्गत रहेका हाम्रा नेताहरूले दिनै पछि संविधान मिचिरहेछन्। हेर्नुहोस्, हरेक कुरामा हरेक काम, विदेशी भेट्ने, तपाईँको विदेशीको खाने दुनी। र अर्को एउटा संस्था बाँकी बसेको छ यहाँ, के बाँकी भन्दाखेरि नेपाली सेना। अहिलेसम्म तपाईँको राजनीतिक र विदेशी उसमा दलालीमा नफसेको यही मात्र बाँकी छ। अरू त तपाईँको निजामती, प्रहरी, अब यो अरू हेर्नुहोस्, यो न्यायालय सबै अब एउटै जुन सरकारमा आउँछ त्यसको पार्टीको झन्डा हाले हुन्छ। हेर्नुहोस्, त्यो छुट्टा चाहिँदै चाहिँदैन। हेर्नुहोस्, मैले धेरै बोलिसकेँ कुराहरू भन्दा अब संसारको आँखा नेपाली सेनाप्रति छ, छिमेकीको आँखा नेपाली सेनाप्रति छ, अमेरिकाको आँखा छिमेकी तपाईँको नेपाली सेनाप्रति छ भन्दाखेरि सेनालाई माया गर्ने नेता भएनन्। भोलिको दिनमा त्यो के के को लागि प्रयोग हुन सक्छ? अमेरिकाले प्रयोग गर्न सक्दैन भने तपाईँको के ग्यारेन्टी छ नेपाल त्यहाँ? पश्चिमाले प्रयोग गर्न सक्दैन के ग्यारेन्टी छ त्यहाँ? बन्दुक तपाईँको भोलि पऱ्यो भने बन्दुक प्रयोग हुन सक्दैन त्यो ठाउँमा, त्यो के छ? हेर्नुहोस्, यो चिजहरू नेपालीले बुझिरहेछ, टिबेटले बुझिरहेको, के अरे चाइनाले बुझिरहेछ, इन्डियाले बुझिरहेछ चिजहरू। हेर्नुहोस् भन्दाखेरि अल्टिमेटली देशको लागि एउटा टुप्पी समाउनको लागि त एउटा संस्था चाहिँदो रहेछ। यो दुइटै देशले बुझेका छन्, त्यो भनेको एउटा संस्था चाहिँदो रहेछ भन्ने एउटा उनीहरूलाई एउटा रिकलिङ भएको छ। त्योभन्दा धेरै कसले गरिदियो भन्दाखेरि पश्चिमाले समाइदिएर नेपालमा क्रिस्चियन धर्म फैलाइदियो। अब तपाईँको चाहिँ उता चाइनालाई चाहिँ तपाईँको बाधा पर्यो, भारतलाई यो तराई एक मधेस एक प्रदेश पनि त्यसमा क्रिस्चियनको खेलो फड्को धेरै भयो, भारतलाई तपाईँको टुक्राउने चाहिँ हुन थाल्यो, टिबेट टुक्राउनलाई यिनीहरूले कोसिस गर्ने, सिचुवानलाई चाहिँ टुक्राउन कोसिस गर्ने, यो कुरो अब भारत र चाइनाले अब थाहा पायो। हेर्नुहोस्, ओहो, हामीले यिनीहरूलाई दुध खुवाएको त सर्पलो खुवाएको जस्तो भएछ, यो गल्ती भएछ। यहाँका राजाहरू तपाईँको चाहिँ अब यहाँ त व्यक्ति व्यक्ति राजा भए। हेर्नुहोस्, अब काङ्ग्रेसभित्र 8-10वटा राजा, एमालेभित्र 8-10वटा 15वटा राजा, माओवादीभित्र त्यति राजा, तराईका त तपाईँको यिनीहरूले उचालेको एक मधेस एक प्रदेशका टोली दुईजनामा हुनुपर्थ्यो, टुक्रेर एकैजना राजा। अब इन्डियालाई कस्तो गाह्रो अहिले भन्नुहुन्छ भन्दाखेरि हुँदा हुँदा तपाईँ इन्डियन सोभरेन्टीमा बाधा पुग्यो। यिनीहरूको चलखेलले गर्दाखेरि नेपालको भूमिबाट अहिले मुस्लिम तपाईँको आतङ्ककारीहरूले भारतमा चाहिँ क्षति पुर्याइरहेका छन् भन्ने अहिले इन्डियाको ठुलो चासो छ। हेर्नुहोस् पत्र पत्रिकामा, यो कसले गर्दा, राजाको पालामा यो थिएन, उनीहरूलाई यो कुरो थाहा छ, कुरा बुझ्नुहुन्छ भन्दाखेरि अब इन्डिया अहिले भनौँ न एक किसिमको एकदम ठुलो चिन्तामा छ। अब चाइनिज त त्यत्तिकै छ। हेर्नुहोस्, यो फ्री टिबेट मुभमेन्ट यिनीहरूको चाहिँ कति यहाँ चाहिँ पैसाको मुभमेन्ट छ वरिपरि। यो यिनीहरूको चाहिँ राजा गइसकेपछिको दिनमा हेर्नुहोस्, पश्चिमाहरूले तपाईँको नेपालमा बुद्ध धर्म फैलाउने एउटा आस्थाको थलो लुम्बिनीलाई दुई पैसा दिँदैन। काठमाडौँको वरिपरिको डाँडामा गुम्बाहरूमा यिनीहरूले कति पैसा लगानी गरेको छ हेर्नुहोस्, त्यो के को लागि हो त्यो? मेरा आम नेपालीलाई भन्छु, म प्रेम सिंहलाई होइन, म जस्ता थुप्रै अहिले सैनिक तपाईँको अधिकृतहरू अगाडि आउनु भएको छ, विश्वास गर्नुहोस्, हामी यो देशलाई डुब्न दिँदैनौँ। हामीलाई चाहिँ हामी चाहिँ हेर्नुहोस्, यो परम्परादेखिको हाम्रो चाहिँ सनातन धर्म, बुद्ध धर्म, किराँत धर्म, मुस्लिम धर्म लगायत हामी चाहिँ 4 जात 36 वर्णलाई हामी समेट्छौँ। हेर्नुहोस्, लिम्बू पूर्वको लिम्बू, राई, तपाईँको गुरुङ मगर, हामी आलो पालो तपाईँको चाहिँ हामी यिनीहरूलाई चाहिँ एउटा सिस्टममा बसालेर हामी चाहिँ दिन्छौँ। अहिले जस्तो एकल जातीय सरकार, एकल जातीय तपाईँको नियुक्ति, एकल जातीय विकास, एकल जातीय तपाईँको खर्बौँ खाने। Look at this thing.
समाजको आवाज.com।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले यहाँहरूको चिर परिचित प्रष्ट वक्ता, निडर व्यक्तित्व डाक्टर प्रेमसिंह बस्नेतज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँग वर्तमान समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
सम्पूर्ण दर्शकहरूमा यो समाजको आवाज.com मार्फत मेरो नमस्कार छ।
हजुर, अब यहाँ त विशेष गरी मिडियामा चर्चित मध्येमा पनि चर्चित व्यक्तित्व पनि पर्नुहुन्छ। अहिले यतिखेर आम नेपाली जनमानसमा डाक्टर प्रेमसिंह बस्नेतको नाम हरेकको मानस पटलमा चाहिँ सलबलाइरहेको छ। यसकै अवस्थामा यहाँले यो पछिल्लो समय विशेष गरी राष्ट्र राष्ट्रियताको चाहिँ बुलन्द आवाजहरू उठाइरहँदा भर्खरै यहाँले चाहिँ दरबारमा अब निर्मल निवास भनौँ, अब यहाँले त पूर्व नभन्नु भन्नुहुन्छ, अब राजा ज्ञानेन्द्रलाई दर्शन भेट पनि गरिसक्नु भएको छ। विशेष गरी राजासँग भेट हुँदा सम्भवतः यहाँको पहिलो भेट होला प्रत्यक्ष यो वार्ताको रूपमा, छलफलको रूपमा उहाँसँग भेटघाट हुँदाखेरि उहाँको मनस्थिति चाहिँ कस्तो पाउनुभयो?
हजुर, तपाईँले पृष्ठभूमिमा धेरै मेरो विषयमा भन्नुभयो। म एउटा बन्दुक बिसाएर तपाईँको चाहिँ यो मिडिया क्षेत्रमा कलम त मैले सेनाभित्रै चलाएको हुँ। मैले जति मेरो विद्या आर्जन गर्ने सेनाभित्रै गरेँ मैले भन्दाखेरि। र एउटा कमलजी, एउटा कुरा चाहिँ के भन्दा मैले बोल्ने बेला मेरो अगाडि गीता राखिदिए हुन्छ, म गीता छोएर म कहिले पनि एक शब्द म ढाँट्ने छैन, ढाँटेको पनि छैन र म कसै रिसाउन् खुसाउन् त्यो मलाई मतलब छैन र मेरो आत्माले जे देख्छ म त्यही बोल्छु। र अब कति खुसी हुनुहुन्छ, कति रिसाउनुहुन्छ र म कहिले पनि कोही रिसाउलान् र कसैलाई खुसी गर्छु भनेर म कहिले बोल्दिनँ। कर्मको फल आशा नगर, के अरे गीताले भन्छ काम गर्नु फलको आशा नगर्नु। अब तपाईँले जुन एउटा पछाडिको चाहिँ दोस्रो प्रश्नमा चाहिँ हो, मैले राजा ज्ञानेन्द्रलाई भेटेँ, मेरो एउटा इच्छा थियो भेट्नलाई र मैले मेरो सैनिक पोसाक फुकालेको भोलिपल्टबाट मैले यो बीपीवादमा जुन विश्वेश्वर प्रसाद कोइरालाले ल्याउनु भएको जुन मोडल छ काङ्ग्रेसको, एकदम फुलेको प्रजातन्त्र, संवैधानिक आलङ्कारिक राजतन्त्र र धर्म छ तपाईँको, यो चिजहरूलाई मैले भन्दै आएको हुँ, बोल्दै आएको हुँ र यही सिलसिलामा मैले एउटा एक किसिमको एउटा मेरो आस्थाको रूपमा मैले बोलिरहेका राजालाई मैले भेट्न गएँ, मैले भेट्न पाएँ, अब म खुसी भएँ। र अब उहाँको जुन मैले पहिलाको टेलिभिजनमा पनि मैले भनेको छु र म जसरी एउटा राजालाई उचालेर तपाईँको उक्साएर म चाहिँ केही गरौँला भन्ने सोचले गएको, तर राजा त्यस्ता रहेनछन्। भेरी कन्फिडेन्टली तपाईँको आत्मविश्वास लिएर शान्त तरिकाले, हँसिलो तरिकाले मलाई उहाँले जुन सम्झाइ बक्स्यो र जुन उहाँले मजाले चाहिँ उहाँले भनेको छ कि मैले देशले राम्रो गर्न सकिनँ होला, त्यतिखेर मैले देशलाई राम्रो होस् भनेर मैले छोडिदिएको हुँ, तर अब दिनघडी दिनघडी मैले छोडेको भन्दा पनि झन् स्थिति राम्रो नभएको जनताबाट मैले गुनासो सुनेको छु, पत्र पत्रिकामा देखेको छु, प्रेम यो किन हुँदैछ लगायतका कुरा उहाँ हाम्रो चाहिँ सुरुको कुरा यहीँबाट भयो। र मैले विभिन्न जिज्ञासा राखेँ, अब सरकारबाट पनि विभिन्न कुराको मलाई जिज्ञासा राखिबक्स्यो भन्दाखेरि यसरी एउटा सौहार्दपूर्ण तरिकाले। तर म यति तपाईँको पहिला नै म के भन्छु भन्दाखेरि राजाले भोलि नै राज्य टेकओभर गरौँ, तपाईँ कोही मिलेसँग मिलेर कु गरौँ, यो गरौँ, त्यो गरौँ, विदेशीहरूलाई ल्याएर उचालेर यहाँ चाहिँ खेलौँ भन्ने किसिमको एउटा भावना चाहिँ मैले पाइनँ। अब सायद मेरो पहिलाचोटि भेटघाट, अब म त्यति अब ठ्याक्कै आत्मीयता भएको व्यक्ति नहुन पनि सक्छु, तर मैले अलिकति मनोविज्ञान बुझ्न सक्छु। म एउटा मिलिट्री साइकोलोजिस्ट पनि हुँ, मनोविज्ञ पनि, म सैनिक मनोविज्ञ पनि हुँ भन्दाखेरि मैले त्यस्तो किसिमको उहाँलाई देखिनँ। तर उहाँमा चाहिँ चिन्तै के छ भन्दाखेरि खालि देश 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 यही नै हो।
अब यसलाई एउटा संयोग भनौँ अथवा के भनौँ यसलाई, विगतमा पनि धेरै व्यक्तित्वहरूले राजासँग भेटघाट गर्ने क्रमहरू निरन्तर नै थियो, तर डाक्टर प्रेमसिंह बस्नेतले राजालाई भेट गर्ने लगत्तै पश्चात यो हामी एउटा पब्लिक जनताको रूपबाट हेर्दाखेरि सर्वसाधारणमा एउटा कतै फेरि राजतन्त्र पुनर्स्थापना हुने हो कि भन्ने खालको चाहिँ एउटा त्रास भनौँ अथवा लहर भनौँ, त्यो एउटा व्यापक रूपमा चाहिँ आएको छ। यसलाई यो संयोग हो कि अब यहाँ यसमा कुनै त्यस्तो सूत्र छ?
होइन, यस्तो हो, मैले पहिलादेखि के भनिरहेको छु भने म देशको कुरा गर्छु। मैले भनेको छु धेरैचोटि, अहिलेको प्रधानमन्त्रीको म खुट्टा ढोकिदिन्छु, भोलि प्रचण्डकै ढोकिदिन्छु। किन? मेरो देशमा करप्सन हटाऊ, भारतले छिमेकीले लगेको सीमा मिचिएको सीमा फर्काऊ, न्यायको तपाईँको एउटा शासन चलाऊ, म खुट्टा ढोकिदिन्छु, मैले मागेँ यही नै हो भन्दा यो कुराहरू केही रहेन। यो ओह्रालो लाग्दा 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 यिनका परिवार प्रचण्डजीका पनि अब कोही बाँकी छैनन्, तपाईँको ठुल्ठुला पद पाउनलाई कोही बाँकी छैन। अब धन कमाउनलाई ओलीजीका पनि तपाईँको यिनलाई चाहिँ छानबिन गर्नु भने यिनले पनि थुप्रै ठुल्ठुलो धन कमाइसकेको यो कुरा थाहा छ। हेर्नुहोस्, यिनका पनि आसेपासेले ज्यान बनाइसके। अब भन्दाखेरि देश कसैले हेरेन, यो स्थितिमा मैले राज संस्थाको विषयमा मैले माया गर्नुभन्दा पहिला मैले नेपालको इतिहास धेरै पढेँ, धेरै लेखेँ, लेखिरहेको छु। यो देश कसरी बन्यो भन्दाखेरि, कसरी बच्यो भन्ने हिसाबमा मैले हेर्दाखेरि अब अल्टिमेटली मैले के देखेँ भन्दाखेरि यो हाम्रो 120-22वटा जात, 20-22वटा, 120-22वटा तपाईँको भाषाभाषी भएको देशमा एउटा राष्ट्रिय एकताको चिन्ह, symbol, unity of national, symbol of national युनिटीको लागि परपूर्वदेखि नै तपाईँको मानिआएको एउटा राज संस्था रहेछ। राज संस्था होइन भन्दा पहिला पनि तपाईँको देशमा डेमोक्रेसी थियो। हेर्नुहोस्, मल्लकालभन्दा अगाडि पनि थियो, बिचमा नै थियो, पछि पनि थियो, यी चिजहरू थुप्रै थिए। हेर्नुहोस्, अब भन्नै पर्दाखेरि अब कमलजी, अहिलेको राष्ट्रिय गीत कि राष्ट्रिय गानमा हाम्रो व्याकुल माइलाले लेखेको सयौँ थुन्का फुल्का के हामी के सयौँ के थुल्का एउटै माला नेपाली बहुल भाषा भाषी, हेर्नुहोस् यो चिज, यो गीत आउनलाई यत्रो 16-17 हजार मान्छे मरेर खर्बौँ खर्बौँको तपाईँको सम्पत्ति नष्ट गरेर यत्रो देशको हविगत बनाएर आएको गाना हो यो। हेर्नुहोस्, पृथ्वीनारायण शाहले 1831 कति स्वर्गीय हुनुभन्दा अगाडि त्यो तपाईँको चाहिँ नुवाकोट दरबारमा दिएको मेरा साना दुःखले अर्जाको मुलक होइन यो, तपाईँको सबैको फुलबारी हो, 4 जात 36 वर्णको फुलबारी हो। हेर्नुहोस् त है, यहाँ सबैलाई चेतना भयो। ल त्यसमा र यसमा के फरक छ ल भन्नुहोस् न। ल कुनै पनि यहाँ चाहिँ तपाईँको प्राज्ञ विज्ञले भनौँ, हेर्नुहोस् यो अहिलेको तपाईँको व्याकुल माइलाजीले लेखेका गीतभन्दा त्यो उच्च स्तरको छ। That is democracy, that is culture. तपाईँको एउटा जनता बन्ने कुरो त्यतिखेरै छ त, होइन र? हो, सिस्टममा त अब चुन्ने सिस्टम, गर्ने सिस्टम त्यो फरक थियो भन्दाखेरि अब यो हिसाब किताबबाट सबै राजा तपाईँको निरङ्कुश यो आदि इत्यादि होइन। हेर्नुहोस्, राजवंशमा पनि हेर्नुहोस्, त्यहाँ प्रधानमन्त्री थिए जङ्गबहादुर राणा 104 वर्ष त राजा एउटा सिम्बोलिक राजा भएर बसिएको हो, त्यहाँ केही पावरै थिएन, होइन र? त्यसपछि महेन्द्र राजाले देश डुब्न लागिसकेपछि उहाँले सत्ता लिनु भएको हो, त्यो पनि अलिकति पावर लिएर त्यो देश बचाउनको लागि भन्दा यसो मैले हेर्दै जाँदाखेरि यो देश बढाउने र बचाउने चाहिँ राज संस्थै रहेछ। किनभने यिनीहरूको देश रहे राजा रहन्छ, नत्र भने रहँदैन भनेपछि यो धेरै चिन्तन मनन गरेर मैले मागेको हुँ। मैले सुरु सुरुमा त मैले राजाप्रति मैले खुलेर मैले समर्थन गरेको पनि थिइनँ र पछि अति भए हेर्नुहोस्, ती राजाले गरेको त तपाईँको श्री पाँचले प्रयोग गरेका फाइदा तपाईँको संविधान माथि भएका राजाले कहिले संविधान मिचेनन्, नियम कानुन मिचेनन्, तर अहिले संविधान अन्तर्गत रहेका हाम्रा नेताहरूले दिनै पछि संविधान मिचिरहेछन्। हेर्नुहोस्, हरेक कुरामा, हरेक कुरामा, हरेक काम, विदेशी भेट्ने, तपाईँको विदेशीको खाने दुनी, हरेक कुरामा हेर्नुहोस् हामी हजारौँ दिन्छ भन्दाखेरि यो हिसाब किताबबाट मैले राज संस्था चाहियो, पृथ्वीनारायण शाहको संस्था चाहियो भनेर बोलेको हुँ। र अहिलेको सिचुएसनमा जुन तपाईँले पृथ्वीनारायण शाह के अरे प्रेमसिंह बस्नेतले भेटेपछि यो कुरा भन्नुभयो, अब सायद यहाँनिर कस्तो हुन्छ भन्दाखेरि जनताले राजा ज्ञानेन्द्रलाई हेर्ने अथवा राज संस्थालाई हेर्ने भन्दा पनि के हेरे भन्दा देउबा, ओली, प्रचण्ड, ओली लगायतले जुन अहिले शासन चलाए देशमा, यिनीहरूले गरेका अन्याय, अत्याचार, पक्षपात, भ्रष्टाचार, विदेशीका दलाली। हेर्नुहोस् एउटा कुरा, अब मैले त खड्गप्रसाद ओलीजीले तपाईँको $1 लाख त्यो मुनको स्वास्नीको तकमा यत्रो ठुलो, पछि पिएचडीको डिग्री, यस्तो नेपाल सरकारको निर्णय नलिकन, पार्टीको निर्णय नलिकन यसरी लिँदाखेरि यो अपराध हो। अरू देशमा भने यिनलाई जेलमा हालिहाल्छन्, कस्ताको लेसन त अहिले तिनलाई चाहिँ होली वाइन खुवाउने त्यो दिने, अहिले जेलमा 6 वर्षको जेलमा त्यो मुनको स्वास्नीलाई हालिसक्यो भने आइरहेको तपाईँले देख्नु भएको छ। लुक एट this, के पायो भनेर जे पनि खाने जे पनि गर्ने। हेर्नुहोस्, कदापि मेरो देशका राजाहरूले, इभन राणाहरूले बेलायत बोलाउँदाखेरि, के अरे बेलायतमा राणाहरूलाई प्रधानमन्त्रीलाई बोलाउँदाखेरि, भारत बोलाउँदाखेरि हामी इन्डिपेन्डेन्ट देश हौँ, हामी यो स्तरको देश हौँ, यति सलामी चाहिन्छ, यो स्तर चाहिन्छ, नत्र आउँदैन। भिक्टोरिया रानीले तपाईँको बेलायतबाट बोलाउँदा उनीहरूले त्यो अडान ल्याएका छन्। भारतमा पटक पटक अडान ल्याएका छन्, यहाँको ब्रिटिस इन्डियामा। किन त्यतिखेरका चाहिँ मान्छेहरू के अहिलेका जस्ता यी बेकुब नपढेको भएर हुन्छ र? कति तपाईँको एउटा राष्ट्र तपाईँको ऊ भन्दाखेरि यो चिजले गर्दाखेरि अहिले जुन ओह्रालो लाग्दाखेरि ओहो बरु योभन्दा त यी 500-600 जना राजाभन्दा त यो राजाले ठिक गरेको थियो है भनेर त्यो राज संस्था हेरे आउने हेर्नुहोस्। र अहिले तपाईँको काङ्ग्रेसभित्र हेर्नुहोस्, 3-4 जनाले काङ्ग्रेस खाए, के अरे यो चाहिँ विश्वेश्वर प्रसाद वाद खाए, जुन विश्वेश्वर प्रसाद वादमा मैले भने फुलेको प्रजातन्त्र, राजतन्त्र, संवैधानिक राजतन्त्र र धर्मलाई यो गगन थापा, यो कृष्णप्रसाद सिटौला अनि एउटा डाक्टर के रिजाल, अहिले एउटा बिरामी छन् के अरे त्यो उपन्यास लेख्ने चाहिँ उनको श्रीमान के अरे नुवाकोट जिल्लाबाट काङ्ग्रेसका के यिनी कानुन मन्त्री दुनियाँ भए 4-5 जनाले उल्केर अनि गिरिजालाई उल्काएर अनि गिरिजा प्रसाद बाधा आयो। अनि जसले चाहिँ के गर्यो भन्दाखेरि अनि माओवादीलाई बोक्यो र अब अहिले सबै माओवादीमय बनायो चाहिँ यो काङ्ग्रेसलाई पनि भन्दाखेरि अब यी सबैले यसरी गर्दाखेरि अब कसैको पनि तपाईँको काङ्ग्रेसप्रति आस्था रहेन, एमालेप्रति आस्था रहेन, हुँदा हुँदा कमल थापाजीप्रति नै अहिले आस्था छैन। हेर्नुहोस्, यिनले राजाको नामक सर्गै पाए भन्दाखेरि अब अहिले राजाप्रति राजालाई ओहो प्रचण्डले भेटे भन्दा ओहो राजा आउँछन् कि, अब अस्ति ओलीले भेट्यो भने पनि कुरा आयो राजा आउँछन् कि, इन्डियन आउँछ राजा आउँछन् कि, प्रेमसिंहले भेट्यो राजा आउँछ कि, सुरेन्द्र भण्डारीले भेट्यो कि राजा, मान्छेहरूले बोल्न सकेका छैनन्। हेर्नुहोस् यहाँनिर भन्दा राजा आइदियोस् भन्ने मनस्थिति यहाँ प्रशस्तै छ, वातावरण बनिसकेको छ र अहिलेको सरकारलाई यो अहिलेको चाहिँ तपाईँको संविधानलाई पार लाउँछु भन्ने पटक्कै तपाईँको आत्मविश्वास छैन।
हजुर, यसरी यहाँकै भनाइअनुसार जनमानसमा राजाको एउटा चाहिँ आस्था जागृत भइरहेको छ भन्ने भनिरहँदाखेरि भर्खरै मात्रै पनि सरकार चलाइरहेको पार्टीको दुईजना अध्यक्षमध्ये एकजना अध्यक्ष प्रचण्डले राजा ज्ञानेन्द्रले धेरै बकबक गरे, नागार्जुनबाट पनि लखेट्ने भन्ने किसिमको एउटा चेतावनी स्वरूपको एउटा भाषा प्रयोग गरेर गर्नुभएको छ। अब यो भाषालाई यहाँले साँच्चै राजाको प्रभाव बढ्दै गएको हुनाले उहाँ प्रचण्डमा चाहिँ एउटा विक्षिप्तता पैदा भएको हो कि अथवा राजालाई एउटा धम्कीकै रूपमा चाहिँ उहाँले यो कुरो, यो भावना व्यक्त गरेको जस्तो लाग्छ?
कमलजी त्यति मात्रै होइन, राजालाई त्यहाँबाट लखट्ने राजावादीहरूले दुःख पाउला भविष्यमा याद गर, ठिक पार्छु पनि भनेको छ उहाँले है।
त्यो पनि भनेका छन्।
भन्दाखेरि यो हात्ती बौलायो कि जनता बौलायो भने यो चाहिँ थियो नि, यो स्वस्थानीको व्रतकथामा आउँछ। जब लावण्य देशको नवराजलाई माला लाउँछ नि, हात्ती त बौला थिएन, के अरे जनता त बौला थिएन, हात्ती पनि बौला होइन त्यो भन्दाखेरि त्यो जनताको मन त्यस्तै भएको थियो। यो प्रचण्डलाई एउटा दिग्भ्रमित, अहिले प्रचण्ड जतिको छटपटा यिनलाई पारिवारिक सुख पनि छैन, यिनलाई सो मेनी मान्छे मारेको यिनलाई पीडा छ, पश्चाताप छ र यिनलाई विदेशमा गयो हेक्का मात्रै कुरा गरिरहेका छन् र देशमा पनि यिनकै कार्यकर्ताले यिनलाई बाँकी राख्दैनन्, जसले गर्दाखेरि यिनलाई चाहिँ अहिले 100 जना 67-70 जनाले यिनलाई घेर्न परेको छ भन्दाखेरि अब यो प्रचण्डको चाहिँ यो तपाईँको दिमाग खुस्किएको भन्दाखेरि त अब अहिले दुइटै नेताको त खुस्किएको छैन, एउटाको त अलमोस्ट खुसिसकेको छ। हेर्नुहोस्, अर्धचेतनामा बोल्नुहुन्छ एउटा उहाँको अर्को अध्यक्ष ढाँटेर मात्रै बोल्दा हेर्नुहोस् के के बोल्छन् थाहा छैन। यिनका अलिकति बाँकी छ भने यिनको अब दिमाग खुस्किएर लागिसकेको छ। यिनलाई हामी च्यालेन्ज गर्छौँ, यिनलाई भोलिको दिनमा नाङ्लो ठटाएर यिनलाई नेपालबाट लखट्न सक्ने अब जनता आधार तयार भइसक्यो। यिनलाई चाहिँ तपाईँको हेग लानै पर्दैन, यहाँ यहीँ टुँडी खेलमा तपाईँको त्यहाँ पर्दैन। मल्लकालमा हनुमान ढोकाको काल भैरवमा मल्लकालमा के सजाय दिन्थ्यो यिनका चाहिँ माओवादीले पढुन्थ्यो, त्यही सजाय चाहिँ यी प्रचण्डजी बढ्ता बोल्छन् भने प्रचण्ड त्यो सजाय हामी दिन सक्छौँ। र जहाँसम्म तपाईँले कुरा गर्नुहुन्छ यो प्रचण्ड राजा भक्ति हो, राजावादी हो प्रचण्डजी। पहिला पनि राजाको चाहिँ यिनले चाहिँ गुलामी गरेकै हुन्, यिनले डाइरेक्टली इन्डाइरेक्टली हामीलाई थाहा छ यो चिजहरू, यिनी चाहिँ गरेकै हुन्। अब अहिले आएर चाहिँ यिनले अहिले पनि यी राजालाई चाहिँ त्यो जतिखेर ईश्वर पोखरेलजीले भेट्नुभयो त्यसको पछाडिपट्टि उनले यो वक्तव्य निकाल्दाखेरि यिनले ओली पक्षलाई असफल गराउने यिनको सपना छँदैछ भन्दा जब ईश्वर पोखरेलजीले भेट्नुभयो रे भनेर हामीले पनि मिडियामा पढायौँ भन्दाखेरि त्यो राजालाई अब चाहिँ यिनले पनि भेटे रे पहिला, त्योभन्दा पहिला भेटिसक्यो भन्ने कुरो नै आइरहेको छ मिडियामा भन्दाखेरि के भनेको थिए, अब त्यसलाई ईश्वर पोखरेलले भेटिसकेपछि राजा अब केपी ओलीतिर लाग्ने हो कि भनेर यिनीले चाहिँ एउटा गाँजा खाएको बेलामा हो कि तपाईँको निन्द्रामा हो कि तपाईँको जाँड खाएको बेलामा बोले हुने यिनले, जुन अहिले हेर्नु सामाजिक सञ्जालमा 1000 जनामा 2 जनाले यिनको गरेका सबले यिनलाई गाली गरेका छन्। हामीले भन्छ यिनलाई नाङ्गो ठटाएर ऊ त्यो काल भैरवको थाना गाडी के सजाय दिने हो, मल्ल कालका तपाईँको न्यायाधीश लिएर आएर यिनलाई हामी सजाय दिन सक्ने जनता निस्किसकेका छन्। यस्ता यो चाहिँ बौला कुरा नगरून् र हामी राजावादी हौँ, म जस्ता यहाँ लाखौँ छन्, लौ त यिनका बाउको तागत हेरौँ त, हामीलाई के दुखाउँदो रहेछ यहाँ, हामीलाई के गर्दछन् यिनले, जे पाए त्यो बोल्ने होइन। अझै पनि हामी भन्छौँ पुष्पकमलजी तपाईँ चाहिँ प्रचण्डजी तपाईँको बोली हो, अहिले पनि तपाईँ एउटा कास्कीमा जन्मिएको एउटा गरिब मान्छे, तपाईँ अहिले कता कता गएर हेर्नुहोस्, तपाईँ चाहिँ अहिले लखनऊको चाहिँ नवाब जस्तो हुनुभएको छ। तपाईँका पनि भुँडी फोड्ने दिन एक दिन आउँछ, जनताले तपाईँले कमाएको अरबौँ पैसा, तपाईँले गरेका मोज मस्ती एक एक जनताले हिसाब गर्नेछन्। यो चाहिँ तपाईँको नेपालमा गरिब जनताको रगत चाहिँ तपाईँको भिजेर माटो भिजेको छ, ढुङ्गा भिजेको छ, यहाँ तपाईँको बस्ती घोटेको छ, मान्छे तपाईँको चाहिँ कति गायब भएको छन् भन्दा यी सबै तपाईँलाई पाइप पाइप हिसाब गरेर दिन चुप लाएर बस्नुहोस्, तपाईँ हामीलाई साथ दिनुहोस् बरु, तपाईँको अब तपाईँलाई हामी बचाइदिन्छौँ, यो देशमा तपाईँलाई बाँच्ने इच्छा छ भने तपाईँलाई हामी एउटा छारी दिन्छौँ, यो धक्कु नलाउनुहोस् यो चिजहरू।
अब यहाँले यसो भन्दै गर्दाखेरि एक खालका अब विद्वान भनौँ अथवा बुद्धिजीवीहरूको एउटा आङ्कलन पनि छ, यो देशमा शासन सत्तालाई उलटपुलट गर्ने नेपाली नेता जनताहरू भन्दा पनि विशेष गरेर विदेशी शक्तिहरूको चलखेल र उनीहरूको चाहिँ बढी प्रभाव रहन्छ भन्छन्। र अहिले पछिल्लो समय राज संस्था पुनर्स्थापना हुने जुन व्यापक चर्चाहरू भइरहँदाखेरि यसलाई पनि यो विदेशी संस्थाहरू, एजेन्टहरू र सिआइएलाई जोडेर यदाकदा यिनीहरूकै पहलमा चाहिँ फेरि राज संस्था पुनर्स्थापना हुन्छ भन्ने एउटा व्यापक हल्ला पनि आइरहेको छ। यदि यसो हो भने नेपाल र नेपालीको लागि भोलि फेरि अर्को खालको चाहिँ फेरि एउटा दुष्परिणाम आउन सक्ने सम्भावनाहरू कतिको देख्नुहुन्छ?
कमलजी, तपाईँको जिज्ञासा एकदम सही छ। किन भन्दाखेरि यो जुन बाबुराम भट्टराई, मैले दुई तिनवटा डाक्टर छन् नेपालमा, एउटा सीके राउत, एउटा डाक्टर बाबुराम भट्टराई, एउटा रामशरण महत काङ्ग्रेसको, यी तिनवटा डाक्टरले सीके राउतले देश टुक्राएर लैजाने, बाबुराम भट्टराई अहिले पनि टुक्राउन खोजिरहेछ, रामशरण महत चाहिँ किन घाती भन्दाखेरि राजाका पालामा तपाईँको खडा भएका चाहिँ त्यो सबै संरचना अहिले 5-6 लाख 10 लाख नेपालीले काम गर्थे, सबै खतम पारिदियो। यिनलाई त लाज हुनुपर्छ, कुरा बुझ्नुहुन्छ। यस्ता पात्रहरूलाई अब यी जन्मायो पश्चिमाले, हेर्नुहोस् यो कुरा बुझ्नुहुन्छ। र जुन अब त्यसपछिको दिनमा जुन एउटा महायुद्ध युद्धको नाममा जुन पश्चिमाको तपाईँको र इन्डियाको सपोर्टबाट जुन जन्मायो र फाइनल्ली अब यो चर्चहरूले लगानी गरेर संविधान बनाएको, शान्ति प्रक्रिया पुरा गरेको भन्ने कुरा आइसके, मैले बोलिसकेँ भन्दा हो पक्का यो विदेशीले लगानी गरेको थियो। र अहिले जुन अब मेरो छिमेकी देशहरू चाइना, भारतले लगानी गरेको थियो भने उनीहरूलाई यिनीहरूले कसम खाएको कुरा यिनीहरूले पुरा गर्न सकेन। अल्टिमेटली त यिनीहरूले जनताले काट्छ नि त भोलि खुकुरीले, कुरा बुझ्नु भएन। लुकी अहिले त्यही पनि लुक्छ नि त यिनीहरू, लुकी लुकी चाहिँ सही गर्छ नि त यिनीहरू। नेपाली त त्यस्तो चाहिँ तपाईँको घाँटी छैन नि त, यी टट्टुहरू पो यिनीहरू घाँटी भयो त, कुरा बुझ्नु भएन। भन्दाखेरि अब मित्र राष्ट्र भारतलाई राजा तपाईँको आँखाको कसिङ्गर भएको थियो विभिन्न कुरामा, यहाँको चाहिँ नागरिकता बाँड्ने कुरामा महेन्द्र वीरेन्द्रदेखि ज्ञानेन्द्रसम्मले ठुल्ठुलो प्रतिकार गरेका छन्। त हाम्रो नदी नाला र तपाईँको चाहिँ यो प्रकृति दोहन गर्ने विषयमा ठुलो अडान ल्याएका छन् उनीहरूले, हेर्नुहोस् होइन। र यो नेपाललाई एउटा सिक्किम बनाउने अथवा भुटान बनाउने मोडलमा लानलाई पनि उनीहरूले पटक्कै मानेनन्। यो राजा भनेको ग्रेटर इन्डियाको एउटा बाधक हो भन्ने हिसाब किताबबाट यिनीहरूले माओवादीलाई उचाले। माओवादी प्रचण्ड आउन साथ अथवा माओवादी आउन साथ यो हाम्रो माग पुरा हुन्छ भनेपछि यो सोचे, यिनीहरूले लगानी गरे, त्यो सम्भव भएन। यिनीहरूलाई हो, यिनीहरूको पार्टीले त गरेका छ, यिनीहरूका चाहिँ तपाईँको नेताले गरेका छन्, सबैले गरेका छन्, तर जनताको डरले गर्न नसकेपछि अब यहाँनिर आएर के भइदियो भन्दा इन्डियाले माओवादी समात्यो, तर त्योभन्दा धेरै कसले गरिदियो भन्दाखेरि पश्चिमाले समाइदिएर नेपालमा क्रिस्चियन धर्म फैलाइदियो। अब तपाईँको चाहिँ उता चाइनालाई चाहिँ तपाईँको बाधा पर्यो, भारतलाई यो तराई एक मधेस एक प्रदेश पनि त्यसमा क्रिस्चियनको खेलो फड्को धेरै भयो, भारतलाई तपाईँको टुक्राउने हुन थाल्यो, टिबेट टुक्राउनलाई यिनीहरूले कोसिस गर्ने, सिचुवानलाई चाहिँ टुक्राउन कोसिस गर्ने, यो कुरो अब भारत र चाइनाले अब थाहा पाए। हेर्नुहोस्, ओहो हामीले यिनीहरूलाई दुध खुवाएको त सर्फलो खुवाएको जस्तो भएछ, यो गल्ती भएछ। यहाँका राजाहरू तपाईँको चाहिँ अब यहाँ त व्यक्ति व्यक्ति राजा भए हेर्नुहोस्, अब काङ्ग्रेसभित्र 8-10 वटा राजा, एमालेभित्र 8-10 वटा 15 वटा राजा, माओवादीभित्र त्यति राजा, तराईका त तपाईँको यिनीहरूले उचालेको एक मधेस एक प्रदेशका टोली दुईजनामा हुनुपर्थ्यो, टुक्रेर एकैजना राजा। अब इन्डियालाई कस्तो गाह्रो अहिले भन्नुहुन्छ भन्दाखेरि हुँदा हुँदा तपाईँ इन्डियन सोभरेन्टीमा बाधा पुग्यो। यिनीहरूको चलखेलले गर्दाखेरि नेपालको भूमिबाट अहिले मुस्लिम तपाईँको आतङ्ककारीहरूले भारतमा चाहिँ क्षति पुर्याइरहेका छन् भन्ने अहिले इन्डियाको ठुलो चासो छ। हेर्नुहोस् पत्र पत्रिकामा, यो कसले गर्दा राजाको पालामा यो थिएन, उनीहरूलाई यो कुरो थाहा छ, कुरा बुझ्नुहुन्छ भन्दाखेरि अब इन्डिया अहिले भनौँ न एक किसिमको एकदम ठुलो चिन्तामा छ। अब चाइनिज त त्यत्तिकै छ हेर्नुहोस्, यो फ्री टिबेट मुभमेन्ट यिनीहरूको चाहिँ कति यहाँ चाहिँ पैसाको मुभमेन्ट छ वरिपरि, यो यिनीहरूको चाहिँ राजा गइसकेपछिको दिनमा हेर्नुहोस्, पश्चिमाहरूले तपाईँको नेपालमा बुद्ध धर्म फैलाउने एउटा आस्थाको थलो लुम्बिनीलाई दुई पैसा दिँदैन। काठमाडौँको वरिपरिको डाँडामा गुम्बाहरूमा यिनीहरूले कति पैसा लगानी गरेको छ हेर्नुहोस्, त्यो के को लागि हो? त्यो भोलिको दिनमा त्यो के के को लागि प्रयोग हुन सक्छ? अमेरिकाले प्रयोग गर्न सक्दैन भने तपाईँको के ग्यारेन्टी छ नेपाल त्यहाँ? पश्चिमाले प्रयोग गर्न सक्दैन के ग्यारेन्टी छ त्यहाँ? बन्दुक तपाईँको भोलि पऱ्यो भने बन्दुक प्रयोग हुन सक्दैन त्यो ठाउँमा, त्यो के छ? हेर्नुहोस्, यो चिजहरू नेपालीले बुझिरहेछ, टिबेटले बुझिरहेको, के अरे चाइनाले बुझिरहेछ, इन्डियाले बुझिरहेछ चिजहरू हेर्नुहोस् भन्दाखेरि अल्टिमेटली देशको लागि एउटा टुप्पी समाउनको लागि त एउटा संस्था चाहिँदो रहेछ। यो दुइटै देशले बुझेका छन्, त्यो भनेको एउटा संस्था चाहिँदो रहेछ भन्ने एउटा उनीहरूलाई एउटा रिकलिङ भएको छ। र अर्को एउटा संस्था बाँकी बसेको छ यहाँ, के बाँकी भन्दाखेरि नेपाली सेना। अहिलेसम्म तपाईँको राजनीतिक र विदेशी उसमा दलालीमा नफसेको मात्र बाँकी छ। अरू त तपाईँको निजामती, प्रहरी, अब यो अरू हेर्नुहोस्, यो न्यायालय सबै अब एउटै जुन सरकारमा आउँछ त्यसको पार्टीको झन्डा हाले हुन्छ हेर्नुहोस्, त्यो छुट्टा चाहिँदै चाहिँदैन। हेर्नुहोस्, मैले धेरै बोलिसकेँ कुराहरू भन्दा अब संसारको आँखा नेपाली सेनाप्रति छ, छिमेकीको आँखा नेपाली सेनाप्रति छ, अमेरिकाको आँखा छिमेकी तपाईँको नेपाली सेनाप्रति छ भन्दाखेरि सेनालाई माया गर्ने नेता भएनन्, सेनालाई तपाईँको विश्वास दिलाउने नेता नेपालमा भएनन् भन्दाखेरि अब यो शक्तिलाई एउटा दुरुपयोग नहोस् र एउटा सदुपयोग गर्नको लागि परम्परादेखि मानेको संस्था भनेको राज संस्था हेर्नुहोस् भन्दा यी सबै पेरिफेरीमा अहिलेको माहौल जनताले पनि राजा आइदियोस्, छिमेकीले पनि राजा आइदियो र यहाँबाट केही गल्ती पनि राजाको टुपी समाउला भन्ने हिसाबले उनीहरूको पनि एउटा सद्भाव रहेको यो मेरो तपाईँको आकलन हो,
हजुर, यो आङ्कलनमा अब विशेष गरी अन्तर्राष्ट्रिय शक्तिहरू लगायतका विशेष गरी भारत र चीन छिमेकी मुलुक, उहाँहरूको यो सकारात्मक राज संस्थाप्रति एउटा सकारात्मक भावना चाहिँ पैदा भएको छ भन्ने हो यहाँको प्रश्न बुझाइ चाहिँ।
हाम्रो बुझाइ हो यो, होइन? लिखित डकुमेन्ट हामीले फेला पारेको छैनौँ।
तर नेपाली जनतामा अहिले पनि एक खालको एउटा भ्रम छ, यसलाई भ्रम भनौँ अथवा यथार्थ भनौँ। राजाले जुन राज्यको 30 वर्षे कार्यकाल थियो पञ्चायती व्यवस्था, त्यो प्लस 63सम्म आउँदा एउटा सक्रिय राजाकै एउटा महत्त्वपूर्ण भूमिका थियो र त्यसपछिका जुन अन्तरिम सरकारदेखि लिएर अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि यो बिचमा भएका विकास निर्माणका कार्यहरूमा त्यो राजनीतिक दलका कार्यकर्ताहरू अथवा जनता नै भनौँ, उहाँहरूको चाहिँ भनाइ के आउँछ भनेदेखि राजाले यदि देश बनाउँथ्यो भने त्यतिखेर पनि बनाउन सक्थ्यो, तर किन बनाएन? तर आज गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि आज देशमा व्यापक रूपमा चाहिँ विकास भएको छ, संसारको चाहिँ त्यत्रो पहुँच पुगेको छ, हरेक जिल्ला जिल्ला गाउँ गाउँमा मोटर बाटो बनेको छ। यो चाहिँ यो लोकतन्त्रको चाहिँ योगदान हो यो भन्ने एउटा चाहिँ भ्रम भएको छ। यहाँ त हिजो पञ्चायतकालमै पनि राजाका सिन्दुर हालेर सेनामा राष्ट्र सेवा गरिसक्नु भएको छ, यहाँको त्यो पनि अनुभव छ। र अघि यहाँले बिचमा अलिकति प्रसङ्ग उठाउनुभयो, रामशरण महत अर्थमन्त्री हुँदाखेरि जुन राजाको पालाका चाहिँ जुन उद्योगहरू थियो, संस्थानहरू थियो, त्यो सबै चाहिँ लिलाम गरियो होइन पनि भन्नुभयो। अब यो दुईटा समयलाई दाँजे तुलनात्मक रूपमा हेरेर नेपाली जनतालाई यो चाहिँ ठिक थियो भनेर यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
सुन्नुहोस्, तपाईँले लामै क्वेसन गर्नुभयो। अब हामीले हेर्ने चाहिँ नेपाललाई कति ऋण बोकाएको छ अहिले। राजाले किन त्यति धेरै ऋण लिन चाहेनन्? उनले लिए के भन्दाखेरि डोनेसन ऊ होइन, यो हरेक तपाईँको कोदारीको राजमार्गमा लोन छैन, पूर्व पश्चिम राजमार्गमा लोन छैन। हेर्नुहोस् है त कति बाटा छन् उतै हरेक कुरा। अहिले हेर्नुहोस्, तपाईँको अहिले आज जन्मिएको नेपालीको थाप्लोमा 35,000 जति ऋण पुगिसक्यो। वार वार्ती हेर्नुहोस् उनीहरूको विकास, डोजरी विकास। अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम त्यो खोलामा पैसा कार्यकर्तालाई हेर्नुहोस्, आज मैले सुनिरहेको थिएँ युवा रोजगार कार्यक्रम के के थियो नि भन्दा अगाडि त्यो खोलामा बगिरहेछन्।
रोजगार।
अहिले कति 13, 14 कति 19 अरब कति पैसा फेरि विश्व ब्याङ्कबाट लोन लिएर फेरि त्यही बगाउँदैछन् यिनीहरूले। हेर्नुहोस् है, अब हेर्नुहोस् यो यति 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 पैसा खनाएको भए त सुन्नुहोस् न, यति अहिले 35,000 एकजना नेपालीको भए त अहिले यहाँ विकास होइन, यहाँ पैसाको नै चाँगै चाङ लाए पनि नेपाल छोपिने भइसक्यो।
तर सरकार त अत्यन्तै सफल भयो, इतिहासमै सफल भयो भन्छ नि यो।
हेर्नुहोस् भन्दा यो चिजहरूमा युवराज सङ्ग्रौला प्रोफेसरले दिएको डाटा हेर्नुहोस्, उहाँहरूले बोलेको डाटा, हामी 20औं टाइम तल झरेका छौँ। त्यो त खर्च हेर्नु पऱ्यो नि त, कुरा बुझ्नु भएन। डाक्टर सुरेन्द्र केसीले दिनुभएको डाटाहरू प्रशस्तै छन्, म त्यसको तपाईँको विज्ञ होइन। तर के भन्दाखेरि मैले भने तपाईँको लगानीको रेसियो हेर्नुहोस्, ऋणको रेसियो हेर्नुहोस्, अब अहिलेको तपाईँको बजेट हेर्नुहोस्, यहाँको भ्रष्टाचारी, अहिले गाडी किन्नेको तपाईँको कम्पिटिसन हेर्नुहोस् है, यहाँ एक वर्ष चढ्यो गाडी थन्काएर, अब हेर्नुहोस् है, यो सबै ऋणले हरेक रोजगार बनाएको छ यो कार्यक्रम, ऋण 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 ऋण, यी त मर्छन्, यो प्रधानमन्त्री मर्छ, अर्को नि मर्छ, त्यो पनि मर्छ, सरकार भोलि नेपाली जनतातिर सुख पाइन्छ र यो भोलि के त तपाईँको त हामी त बन्द बस्नुपर्छ चिजहरू भन्दाखेरि हेर्नुहोस् यो रेसियोमा कहिले पनि साइन्टिफिक तरिकाले गर्ने भने यो विकासको गति योभन्दा राम्रो पञ्चायतकालको थियो, दिगो थियो, र तपाईँको चाहिँ त्यो पृष्ठभूमिमा त्यही विकासको तपाईँको बाटो घाटो भवन सबै चिजको चाहिँ पृष्ठभूमिमा त्यही बालुवाटारमा यिनीहरू बसेका छन्, त्यही सिंहदरबारमा यिनीहरू बसेका छन्, त्यही तपाईँको चाहिँ उसमा बसिरहेका छन्। हुँदा हुँदा यिनीहरूले के भन्दाखेरि औद्योगिक क्षेत्र खाए, त्यहाँको चाहिँ तपाईँको जग्गा खाए, बालुवाटारको जग्गा खाए, अहिले देशभरिको चाहिँ राजाको पालामा राखिदिएको सार्वजनिक जग्गा, खोलाको जग्गा यिनीहरू खाएर सबै मिलाएको छन्। हेर्नुहोस् भन्दाखेरि यो व्यथिति हेर्ने हो भन्दाखेरि भ्रष्टाचार हेर्दाखेरि र विकास हेर्दाखेरि लगानीको रेसियोमा यो एकदमै न्यून छ। यो प्रश्न मलाई होइन, त्यो कार्यकर्ताहरूले प्रोफेसर युवराज सङ्ग्रौलाले प्रशस्तै डाटा दिएर बोल्नु भएको छ युट्युबहरू भन्दाखेरि त्यो होइन यो चिजहरू। अब नभएको होइन नि, केही भएको छन्, तर खर्चको आधारमा चाहिँ यो 10% पनि छैन।
अब सेनामा राष्ट्र जागिर खाएर राष्ट्र सेवा गरेका एकजना सिपाही ब्रिगेडियर जनरल प्रेमसिंह बस्नेत अवकाश पश्चात राष्ट्र राष्ट्रियताको विषयमा बुलन्द आवाज उठाउँदै गर्दा व्यापक रूपमा चाहिँ एउटा नेपाली जनमानसभित्र व्यापक समर्थक पनि जन्माइसक्नु भएको छ। यतिखेर यहाँले प्रष्ट रूपमा खुलेर राज संस्थाको वकालत पनि गरिरहनु भएको छ। राज संस्थाका वकालत गर्ने थुप्रै झुन्डहरू छन् यहाँ। एउटा व्यक्ति प्रेमसिंह बस्नेतहरूले छुट्टा छुट्टै आवाज उठाउँदा हुनेवाला केही पनि देख्दैन, यसको खास परिणाम आउनेवाला छैन। अब समग्र रूपमा विचार मिल्ने शक्तिहरूलाई सबैलाई गोलबद्ध गरेर एउटा विशाल शक्ति निर्माण गर्ने समय आयो जस्तो यहाँलाई लाग्दैन?
सही कुरा म कमलजी फेरि पनि भन्छु, मलाई माफ दिनु होला सम्पूर्ण मेरो दर्शकहरू, म ठुलो स्वरले बोल्छु, अब मलाई धेरैले मलाई आदेश अर्ती बुद्धि दिनुहुन्छ, यो मेरो एउटा ब्रान्ड जस्तो भइसक्यो। यो चिज चेयरमा बसेपछि मलाई के हुन्छ के हुन्छ काली चर्च हेर्नुहोस् होइन। अब जो मलाई माया गरिदिनु भएको छैन, म कहिले पनि कसैको मुला हिजामा लगाएर म कसैको खाएर बोल्ने छैन। मैले कसैको तितो बोलेँ भने पनि मेरो आत्माबाट बोल्छु, मिठो पनि म आत्माबाट बोल्छु। तपाईँहरूलाई चाहिँ मेरो फेरि पनि नमन छ। र जुन तपाईँले कुरा गर्नुभएको कुरामा मैले अस्ति राजा महाराज राजलाई मैले कुरा जाहेर गरेँ, सरकार यहाँ हजारौँ सटर सटरमा राजावादी, टोल टोलमा राजावादी, सडकमा राजा हो देश बचाऊ, दुनियाँ ठुलादेखि साना छन्। अब यो सरकारबाट चाहिँ एउटा केही कुरा एउटा हिन्ट सुन्नु पऱ्यो, यिनीहरूलाई चाहिँ एकता चाहिँ गर्नु पऱ्यो भन्दाखेरि अब उहाँबाट चाहिँ के भयो भन्दाखेरि प्रेम, अब यी सबैको कुरा सुन्दा र अब यिनीहरूको चाहिँ तरिका हेर्दाखेरि म अब एक किसिमले अब हाँस पनि उठ्छ, कसलाई राजावादी भनौँ कसलाई नमानौँ नभन्ने भन्दाखेरि। र अब र उहाँको पनि के इच्छा छ भन्दाखेरि यी एक भइदिएर देशको लागि काम गर्नु, मेरो लागि गर्नु पर्दैन होइन, तर सही कुरा छ भने एक एक किसिमको आवाज आइदिउन्। तर व्यक्ति व्यक्तिबाट यहाँ हिन्दू धर्मको नामबाट राजाको नामबाट कतिले व्यक्तिगत लाभ पनि लिइरहेछन्। हेर्नुहोस्, ठुला तहको नेता कुरा गर्नुहुन्छ भने भोट मागे गाई बेचे, अब अहिले करोडौँ मल बस्छन् हेर्नुहोस्, गाई बेचे भने बुझ्नुहुन्छ होइन, गाईको नाममा भोट मागे त्यो गाई बेचे खाए भन्दा यी आदि इत्यादिले राजालाई अलिकति फ्रस्ट्रेसन भएको जस्तो मैले बुझेँ। र तपाईँले चाहिँ भन्नुभएको कुरा सही हो। र अहिले पनि म यो फ्लोरबाट पूर्व राजा के अरे म पूर्व भन्दिनँ, राम महाराजराज ज्ञानेन्द्र उहाँको परिवार हिमानी लगायतलाई म भन्छु, तपाईँहरूबाट हजुरहरूबाट एउटा हिन्ट्स आउनुपर्छ। यहाँ लखौँ करोडौँ तपाईँको चाहिँ हजुरहरूको चाहिँ समर्थक छन्। हजुरहरू समर्थक भनेको ज्ञानेन्द्रको हिमानीको होइन, यो देश बचाउन सक्छ भन्ने एउटा आस्था बोकेको एउटा संस्थाको समर्थक छन्। उहाँहरूबाट पनि दुई चार शब्द आउनुपर्छ हाम्रो लागि। अब एक भइदेऊ, पहिला उहाँहरूको एकता हुनु पर्यो, पारस हिमानी राजाको बिचको एकता हुनु होस् हाम्रो चाहन्छौँ। त्यसपछि देशको लागि उहाँहरूको के हो स्पेसल धारणा आउनु पर्यो। र यो टुक्रेर बस्ने जुन छन् अब हाम्रा पशुपति शमशेरजी, प्रकाशचन्द्र लोहनी, त्यसपछि कमल थापा लगायत जो राजा भनेर अब यिनीहरू चाहिँ फुल पारेर थाकेको बयला जस्तो भइसकेका छन् उहाँहरू। तपाईँहरूको धारणा के हो होइन? अब मन्त्री प्रधानमन्त्री उप प्रधानमन्त्री भएर ऊ मात्रै हो के हो? तपाईँहरू पनि एक ठाउँमा आउनुहोस् र तपाईँहरू पछिमा त हामी आउँदैनौँ। हेर्नुहोस्, भोलिको दिनमा कमलजी हामी नेतृत्व गर्छौँ, हामीलाई केही चाहिँदैन, एउटा व्यवस्था मात्रै परिवर्तन गरौँ, एउटा चाहिँ जनताले साथ दिउन्, मलाई केही पनि चाहिँदैन। हेर्नुहोस्, अब यहाँ सुन्नुहोस्, यहाँनिर मेरो नेपाली जनताहरू बुझ्नुहोस्, सेनाको एउटा सबैभन्दा राम्रो संसारभरिमा अनुशासन हो, इमान जमान हो।
मैले यही कुरो भन्नु,
हेर्नुहोस्, अमेरिकामा अहिले पनि मोर देन 70% राष्ट्रपतिहरू सैन्य ब्याकग्राउन्डको छ। हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, फ्रान्समा हेर्नुहोस्, यी व्यक्तिहरू किन अगाडि तपाईँको चाहिँ लिएर गए यिनीहरूले? के हुँदैन त, आँट हुँदैन, क्षमता हुँदैन। मेरा आम नेपालीलाई भन्छु, म प्रेम सिंहलाई होइन, म जस्ता थुप्रै अहिले सैनिक तपाईँको अधिकृतहरू अगाडि आउनु भएको छ, विश्वास गर्नुहोस्, हामी यो देशलाई डुब्न दिँदैनौँ। हामीलाई चाहिँ हामी चाहिँ हेर्नुहोस्, यो परम्परादेखिको हाम्रो चाहिँ सनातन धर्म, बुद्ध धर्म, किराँत धर्म, मुस्लिम धर्म लगायत हामी चाहिँ 4 जात 36 वर्णलाई हामी समेट्छौँ। हेर्नुहोस्, लिम्बू पूर्वको लिम्बू, राई, तपाईँको गुरुङ मगर, हामी आलो पालो तपाईँको चाहिँ हामी यिनीहरूलाई चाहिँ एउटा सिस्टममा बसालेर हामी चाहिँ दिन्छौँ। अहिले जस्तो एकल जातीय सरकार, एकल जातीय तपाईँको नियुक्ति, एकल जातीय विकास, एकल जातीय तपाईँको खर्बौँ खाने, लुक एट this thing. मार्ने बेला मगर मरे, गुरुङ मरे, नेवार मरे, छेत्री मरे, माओवादीको नाममा यो बात अहिले खाने मलाई एकल जाति। अनि यिनीहरूले यिनकै सन्तानले हिजो पनि हामीलाई दान दिन लगाएर गरुड पुराण ऊ पुराण दुनियाँ यो पूजा त्यो पूजा खुट्टा ढोगाउने नारायण भएर अहिले यिनकै सन्तान यी टट्टुहरू होली वाइन खाएर सबैले तपाईँको क्रिस्चियन हुने को छन् अगुवा? यही पापीहरू होइनन्, पढे लेखेकाहरू यिनीहरू। हेर्नुहोस् भन्दा म किन आक्रोश गरिरहेको छु? मेरो देशको सेना के अरे सोझा जनतालाई धर्मको नाममा, धर्मगुरुको नाममा कहिले यिनीहरू चाहिँ खुट्टा ढोकाउँछन् हिन्दू धर्मको चाहिँ हामी पक्षपाती भएर, कहिले अहिले चाहिँ तपाईँको चाहिँ विदेशीको चाहिँ ऊ डलर खाएर हामीलाई चाहिँ क्रिस्चियनको तपाईँको खेलो फड्कोमा लगाएर देशमा चाहिँ धर्मयुद्ध गर्छन्। यिनीहरूलाई तपाईँको सजाय दिनै पर्छ। कमलजी, आम नेपालीहरूलाई भन्छु, हामीहरूले हेर्नुहोस् भविष्यमा कुनै दिनमा त्यो भएछ भने एक पैसा हामी विदेशीको लिने छैनौँ। यी भाते भुँडीहरूको भुँडी फुटाएर तपाईँको चाहिँ यिनीहरूले चाहिँ कर्मचारी राजनेताहरू यत्र यत्र घर कहाँबाट भने मेरो घरमा आदि छानबिन होस् म फुटाउँछु, मेरो घर पनि दिन्छु, म तयारी छु, मैले गल्ती गरेको छु। हेर्नुहोस्, हामी गर्नेछौँ। नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संस्कार, भाषा, भेष, हाम्रो एकता, हामी 4 जात 36 वर्ण, पहाड, हिमाल, मधेस, तराई, हामी सबै चाहिन्छ। हामीलाई एउटा सिम्बल अफ युनिटी हामीलाई चाहियो, हामीलाई एउटा रुल अफ ल चाहियो। हामी गरिब छैनौँ, हामी ऊ छैनौँ भन्दाखेरि यी भ्रष्टाचारले चाहिँ मौलाएका विदेशीका दलालहरूलाई हामीले पाखा लाउनै पर्छ। यसको लागि म सङ्घर्ष गरिरहनेछु र मैले पनि मेरा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले जागिर खाएको भए 2-4 लाख 5-10 लाख रुपियाँ महिनाको कमाउन सक्ने मेरो क्षमता छ, प्राज्ञिक क्षमता छ, म गर्न सक्थेँ। अहिले नेपालमा पनि म खान सक्थेँ, दुनियाँको म झाल होइन, म त्यो गर्दिनँ। मैले यत्रो 30-31 वर्ष खाएँ, म एउटा सेनाको अहिले पनि सिपाही हुँ र म देशको लागि बोल्ने छु, म बोलिरहनेछु। यही नै मेरो प्रण छ र मेरो आह्वान छ। यो नेपालको लागि सबै हामी मिलेर नेपालको लागि नेपाली भएर हामी काम गर्नैपर्छ।
हामी अन्तमा आइसकेका छौँ। विशेष गरी भर्खरै मात्रै छिमेकी मुलुक भारतको चाहिँ मोदी सरकारले एउटा साहसिक कदम उठाएको छ जुन यो जम्मू काश्मीरको विषयमा। यो भारत सरकारले जुन यो एउटा साहसिक कदम उठाएको छ, यसले भारतलाई कस्तो किसिमको प्रभाव पार्ला र साथै यो बीजेपीको यो कदमले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्र लगायत विशेष गरी हामी त अत्यन्त नजिकको छिमेकी मुलुक पनि नेपाल पर्छ र नेपालमा कस्तो किसिमको चाहिँ भविष्यमा असरहरू पर्न सक्छन् भन्ने यहाँको आङ्कलन छ।
यो बहुत तपाईँको महत्त्वपूर्ण कुरा आयो। हेर्नुहोस्, अब यसमा म व्यक्तिको रूपबाट बोल्छु, मेरो देशको डिप्लोमेटिक लेभलले के गरेको छ परराष्ट्र मन्त्रालयले, अब यहाँका तपाईँका विभिन्न चाहिँ देश समर्थित विज्ञहरू छन्, अब उनीहरूले कसरी भन्छन् भन्दाखेरि मेरो हिसाब किताबबाट चाहिँ भन्नुपर्दाखेरि मोदीजीले सही काम गरिदिनु भयो सही समयमा। हेर्नुहोस्, पाकिस्तान, बङ्गलादेश, काश्मीर यी सबै एउटै देश हो हैन? यो सत्य कुरा हो। यो अङ्ग्रेज धूर्त जाति यो संसारभरि टुक्राइदिएर हिँड्ने बेलामा थुप्रै टुक्राइदिएर हिँड्थ्यो। हेर्नुहोस्, विभिन्न उ गरेर हिँड्थ्यो भन्दाखेरि यही सिलसिलामा पछि गएर अब यो एउटा काश्मीरको इस्यु पनि त्यही मुस्लिम र चाहिँ हिन्दूको उसमा एउटा त्यहाँ उब्जिन्छ। अब त्यहाँ विभिन्न किसिमले ऊ भइराख्दाखेरि त्यो दिनदेखि आजसम्म भारत र पाकिस्तान दुइटैले मनन गराउने चिज कति ज्यान मरिसक्यो। हेर्नुहोस्, राजनीतिको नाममा भारतको नेताले भोट माग्ने पनि काश्मीरको इस्युको कुराले, सेनाले तकमा लाउने पनि काश्मीरको इस्युको कुराले, उतातिर पाकिस्तानको तपाईँको भोट माग्ने पनि त्यही भारतको इस्युको काश्मीरकै कुराले, पाकिस्तानको जर्नलले तपाईँको तकमा तर मर्ने को त गरिब जनता, पिल्सिनेको गरिब जनता भन्दाखेरि यो जुन ह्युमन कस्ट भन्छ, एउटा मानवीय क्षति तपाईँको यो चिजहरूको हिसाबमा अति भएको थियो। र यो साउथ एसियन चाहिँ तपाईँको सब कन्टिनेन्टमा जुन एउटा हामी देश देश बिचमा भारतको र पाकिस्तानको कारणले जुन एउटा धुवाँ चाहिँ एउटा बादल जस्तो उत्पन्न भइरहेको थियो भन्दाखेरि हो, त्यो एउटा इस्युलाई संयुक्त राष्ट्रसङ्घले एउटा सोलो ढोलोमा यसलाई जनमत सङ्ग्रह गराएर गर्नुपर्छ भन्ने एउटा म्यान्डेट दिएको थियो, तर त्यो पुऱ्याउन सकेन। अब त्यो काश्मीरलाई जनमत सङ्ग्रह गराउने कुरा पनि, त्यो काश्मीर भन्ने देश पनि अहिले सग्लो हुनु पर्यो। पहिलाको कति इन्डियाले लगेको छ, के अरे चाइनासँग छ, कति पाकिस्तानसँग छ, कति इन्डियासँग छ, त्यो सबै फर्किनु पर्यो नि त फेरि भन्दाखेरि त्यो जनमत सङ्ग्रह पनि एउटा युनाइटेड नेसनले झ्याप्प दियो, आफूले कानुन गर्न सकेन। र यसलाई जुन चाहिँ एउटा भोट तपाईँको चाहिँ लिएर जित्ने प्रधानमन्त्री हुने खेलो फड्को र जर्नल कर्नल तपाईँको चाहिँ त्यहाँको आर्मीहरूले तकमा लाउने खेलो फड्को चाहिँ अब यो सायद कम होला, बन्द होला। र जुन एउटा देशमा दुईटा संविधान, दुईटा कानुन, दुईटा राष्ट्रिय झन्डा रहेछ, त्यो पनि मलाई डिटेलमा थाहा थिएन, त्यो एउटै हुनुपर्छ। जे गर्नुभयो एकदमै चाहिँ म मेरो हिसाबमा सपोर्ट गर्छु। म पाकिस्तानको विरोधी होइन। अब पाकिस्तानले पनि उहाँहरूले पनि अल्टिमेटली त्यो काश्मीर हो नि त, पाकिस्तान त होइन नि त्यो। आधी तपाईँको इन्डियाले चाहिँ अब आधी चाहिँ पाकिस्तानले लिने, अब मिलेर अब इमरान खानजीले पनि अब कसरी हुन्छ कुरा मिलाउने, यसलाई बिग इस्यु बनाउने होइन। मलाई लाग्छ नेपालमा पनि अब ह्युमन राइट टोली बोल्ला, तपाईँको यहाँ नारा जुलुस होला भोलि, कसको सपोर्टमा कसको विरोधमा, यी चिजहरू भन्ने कुरा अब यो गरिखाने मान्छेले गर्छन्। र अर्को कुरा तपाईँले जुन भन्नुभयो नेपालको हिसाब किताबमा पनि यो सही थियो। हेर्नुहोस्, यहाँ अहिले एक नम्बर क्षेत्रतिर नि हामीलाई स्वतन्त्र राज्य चाहियो, त्यसकै ऊ चाहियो भनेर अब यो एक मधेस एक प्रदेश टोलीले पनि त्यही बनाउन खोजेका हुन्। सीके राउत चाहिँ हाम्रो ओलीजीको चाहिँ नयाँ प्रचण्डजीले पनि त्यही बनाउन खोजेको हो। हेर्नुहोस्, कुरा पनि हुन्छ भन्दाखेरि यो एउटा चाहिँ उसले जे ठोके सही ठोके, कमसेकम नेपालमा यी चाहिँ विखण्डनकारीहरूको लागि एउटा नजिर भयो। र इन्डियाले अब उसले चाहिँ के भन्दाखेरि भारतले अब कहिले पनि नेपालमा यस्तो किसिमको गर्न दिने छैन। यहाँ नेपाललाई चाहिँ भनौँ न नेपालीहरूलाई सपोर्ट गर्दैन उसले। अब अर्को कुरा के भयो, अब यहाँ बसेर फ्री टिबेट, अब अन्तर्राष्ट्रिय कुरा गर्छु म, फ्री ट्रेड मुभमेन्टमा जुन चाहिँ एउटा टिबेटलाई चाइनाबाट चाहिँ छुट्याउन खोज्ने यहाँ एउटा शक्तिहरू छन्, यिनीहरूको लागि तपाईँको लेसन भयो। अब इन्डियाले साथ दिँदैन यसमा, कुरा बुझ्नुहुन्छ होला। दलाई लामाको एउटा त्यहाँ बसेको हिसाबले एउटा बाहिर बोल्ने कुरा अर्कै हो र अर्को गएर अब यो चाइनाको लागि फाइदै भइरहेछ। अहिले हङकङलाई टुक्राउनलाई अमेरिकाले उचालिरहेछ, यतातिर टिबेट टुक्राउनलाई उचालिरहेछ, उता चाहिँ तपाईँको चाहिँ यो मुस्लिम प्रान्त उचाल त्यस्तै गरिरहेछ भन्दाखेरि इन्डियन एउटा नजिरले चाइनालाई नै राम्रो भएको छ, नेपाललाई नै राम्रो भयो र यो अरू चाहिँ तपाईँको दक्षिण एसियामा अरू यस्ता चाहिँ पृथकतावादीहरूको लागि यो राम्रो भएको छ। मैले यसलाई पोजिटिभली दिएको छु, किनकि म नेपालको माटोको माया गर्छु, मलाई कसैको तपाईँको दाहिने बायाँ मतलब छैन। यो जे भएको छ सही भएको छ, मोदीले जे गरे एउटा हिरो रहेछन् तिनी।
हजुर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, सम्पूर्ण नेपाली दर्शकहरूमा, विदेशी दर्शकहरूमा मेरो नमस्कार, धन्यवाद।
समाजको आवाज.com।